हामीले चाहिँ पहिलो प्राथमिकता चाहिँ सुत्केरीहरूलाई दिँदैछौँ। यो अब तपाईँ लग्दै जानु है बाहिर, किनभने उहाँले सक्नुहुन्न। यो एउटा बोरा पनि उता साइड लगाइदिनु, उ त्यता लगाइदिनु साइड। बिचरा सुत्केरी हुनुहुन्छ यस्तो बेला होइन, धेरै उमाउनु त भएन। यो कसले लगिदिन्छ? तपाईँ लगिदिनुहुन्छ? लग्दैन। उहाँले पाउनु भएको है, उहाँले चाहिँ लान नसकेर उहाँलाई चाहिँ हामीले बाहिरसम्म लगिदिनुलाई भनेको छौँ। एउटा बोरा चामल छन्, ल ल जानु, अब घर जानुलाई सिधै। कति राम्रो बच्चा खै, ओहो मेरो छोरा जस्तै छ त अनि है। सेम बच्चाहरू सबै उस्तै हुन्छन् है। तिम्रो घरमा सुत्केरी कति महिनाको?
हिजो पाएको।
24 घन्टा पनि भएको छैन। ल बधाई छ ल। ओहो ल जे भए पनि होइन, ल ठिक छ, झनै राम्रो, लक्ष्मीको बास भयो।
छोरी हो।
ल एउटा ब्ल्याङ्केट लिएर जानु अनि चामल लिएर जानु है, मिठो मिठो पकाएर खानु है आज है। ल देवर हो, ल लगेर जानु है, चामल पनि लिएर जानु है। दिपिका, तिमी दिपिका हो? ल यो लग अनि एउटा चामल लिएर जाऊ है। हस् हजुर। ए गर्भवती हुनुहुन्छ? तपाईँले नउचाल्नु, अर्को अरू कसैले एकजनाले बुवा उहाँ बहिनीको एकजना सारिदिनु त उता, गर्भवतीलाई त उचाल्न दिनु भएन।
बच्चा गएर बच्चा भर्खरै हो क्या उहाँ चाहिँ।
ए क्युरेट भएको हो?
हजुर, बच्चा चाहिँ छैन,
ए बिचरा
पीडित पनि हो फेरि।
हो। यो ब्ल्याङ्केट उचाल्न सक्नुहुन्छ त? अनि चामल त तपाईँले सक्नुहुन्न होला, चामल अरू कसैलाई उचाल्न भन्नु है। हुन्छ। बुवा चामल सारिदिनु त अलि पर। हामी यति बेला ललितपुरमा छौँ। ललितपुरको वडा नम्बर 25 स्थित नखुटोल भन्ने ठाउँ हो। हामीले यहाँ तपाईँ देख्न सक्नुहुन्छ 40 पिस ब्ल्याङ्केट छ, त्यसै गरी यतातिर चामल छ, चामलमा भित्र बोरामा नुन तेलहरू पनि प्याकिङ गरेर राखिएको अवस्थामा छ। अब यो सहयोग कहाँबाट आयो भन्ने कुरा त म तपाईँहरूलाई जानकारी दिनै पर्छ। ईशा फाउन्डेसनका संरक्षकहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, जहाँ दुःख पर्छ त्यहाँ टुप्लुक्क उहाँले उपस्थिति जनाउनुहुन्छ। यहाँ आफू स्वयं आउन चाहनुहुन्थ्यो तर आउन नसके तापनि कमल सरगम जो लालीगुराँस.कमका सम्पादक हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, उहाँको माध्यमद्वारा र आफै पनि ईशा फाउन्डेसनको सचिव हुनुहुन्छ, उहाँको माध्यमद्वारा आज यो 40 पिस ब्ल्याङ्केट यहाँ उपलब्ध गराउनु भएको छ। यो 1 लाख बराबरको सामान छ। त्यसै गरी यतातिर छ कतारमा बसेर समाजसेवा गर्नुहुने प्रणव निरौलाजी हुनुहुन्छ, उहाँले पठाउनु भएको यो 55 बोरा चामलसँगै नुन तेलहरू पनि प्याकिङ गरेर राखिएको छ। यी राहतका सामानहरू आज हामीले बाढी पीडितलाई दिँदैछौँ। हामी निरन्तर सहयोग कार्यमा छौँ र आज चाहिँ फाइनली हामी ललितपुरको एकदमै धेरै क्षति भएको वडाको रूपमा पनि यो छ, वडा नम्बर 25 मा आएका छौँ। ल तिमीलाई त म लगाइदिन्छु। आहा आहा हाँस्यो केटो त, हाँस्यो हाँस्यो। ल ए चिटिक्क भयो बाबु त। जाऊ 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 जाऊ, उता गएर लाऊ, जाऊ जाऊ उता गएर लाऊ, लाऊ उता उता गएर लगाइदिनु भन्नु, उता गएर लाउँछन् अब, जाऊ। ओहो तिमीलाई त यही ठिक हुन्छ, ल हुन्छ, ल हुन्छ, ल यो पनि लगा जाऊ। ललितपुरको वडा नम्बर 25 का बाढी प्रभावित बच्चाहरूलाई नयाँ कपडा वितरण गरिरहेको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। र मैले हिजो मात्रै सहयोगी दाताहरूको नाम भनेको छु र थप केही सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूको नाम मैले फेरि यहाँ वाचन गर्दैछु।
गोर्खा मनकामनाबाट छोरीहरू सञ्जल जोशी, एन्जल जोशीको तर्फबाट 25,000 रुपैयाँ प्राप्त भएको छ। त्यसैगरी विनोद लुनिया बर्दघाट 14 नवलपरासीबाट 11,000 रुपैयाँ प्राप्त भएको छ। त्यसैगरी हाम्रो नेपाली समाज वेस्ट मिडल्यान्ड्स युकेको तर्फबाट 51,000 रुपैयाँ प्राप्त भएको छ। त्यसैगरी मन्जु बानिया घर म्याग्दी हाल साइप्रसबाट हुनुहुन्छ, उहाँले 17,200 रुपैयाँ पठाउनु भएको छ। त्यसैगरी भेषराज बस्नेतज्यूले 3,000 रुपैयाँ सहयोग पठाउनु भएको छ। सहयोगी मनकारी सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
ईशा फाउन्डेसनका दुई संरक्षकहरू सबी थापा र इन्द्र थापा दुवैजनालाई म दुई हात जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो यतातिर चामल सहयोग गर्नुहुने कतारमा बस्नुहुने प्रणव निरौलाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो अवसरका लागि सबैभन्दा पहिले भोजराज सरलाई धन्यवाद दिन चाहन्छौँ, किनकि सरले ल यसरी जाउँ भन्नुभयो र ईशा फाउन्डेसन नेपालले योभन्दा अगाडि पनि खाना खुवाउनका लागि यो अभियान सुरु गरेको थियो र त्योभन्दा अझ विशेष चाहिँ के लाग्यो भने अहिले लत्ता कपडा सिरक डस्नाको आवश्यकता छ भन्ने थाहा पाइसकेपछि भोजराज सरसँग सहकार्य गऱ्यौँ।
गौरी
सबै थापा दिदीले र इन्द्र थापा भेनाले उहाँहरूले एकैचोटि जहिले पनि उहाँहरू एकदमै व्यक्तिगत सहयोग गर्नुहुन्छ। अनि दिपा पुन दिदी लगायत अहिले नारायण रायमाझी दाई, आदरणीय वरिष्ठ लोकगायक, ईशा फाउन्डेसनको अध्यक्ष, उहाँको आमाको निधन भएको छ र यो दुःखद क्षणमा पनि छौँ। यो अवस्थामा हामी चाहिँ सहयोग गर्नुपर्छ भनेर जुट्यौँ र यहाँको जनप्रतिनिधि र भोजराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबै बाढी पीडितहरूलाई अहिले यो लटमा हामीले सकेन होला, अर्कोचोटि अर्को कोही व्यक्तिहरू संस्थाहरू राहत लिएर आउँदा पालै पालो जुन अहिले उहाँहरूले पाउनुभयो, अब अर्कोचोटि नपाएकाहरूलाई तपाईँहरूले त्यसरी मिलाइदिनु हुनेछ भन्ने मैले त्यो अपेक्षा गरेको छु। यहाँ वडा नम्बर 25 का वडाध्यक्ष हुनुहुन्छ, त्यसै गरी जनप्रतिनिधिका रूपमा वडा सदस्यहरूको पनि सहभागिता छ, उहाँहरूको सहभागिता छ।
वडा सदस्य
के छ भन्नुपर्ने अलिकति?
यहाँहरूले जुन यहाँ आएर यो कार्यक्रमको कुरा राख्नुभयो, त्यो बेलामा म हाम्रो चाहिँ एउटा मृतक परिवारलाई चाहिँ सिडिओ ललितपुर जिल्ला प्रशासन कार्यालय सिडिओ साहब आएर राहत 2 लाख रुपियाँ दिने कार्यक्रम थियो।
हजुर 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 हजुर
त्यो कार्यक्रम दिने उहाँले चाहिँ 2 बजी आउनु मान्नुभएको थियो।
हजुर
2 बजी मेयर साहब नआउनु भने फेरि 3 बजी भन्ने, म त्यही कार्यक्रममा कुर्दा कुर्दै अनि हाम्रो चाहिँ वडा सदस्यले फोन गर्नुभयो, ल म आइहाल्छु आइहाल्छु भन्दा भन्दा त्यो समयले गर्दा ढिला भयो।
ए हजुर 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 हजुर
ढिलै भए पनि म यहाँ आइपुगेर हाम्रो जनप्रति सबै सहभागी गरेर यहाँले यो ल्याइदिने कार्यक्रम धेरै धेरै हाम्रो चाहिँ के फाउन्डेसन हो,
हजुर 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 म भोजराज थापा, हाम्रो कमल सरगम उहाँ चाहिँ ईशा फाउन्डेसन, त्यसै गरी कतारबाट प्रणव निरौलाजी।
ईशा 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 फाउन्डेसनलाई र हो यहाँ सबैलाई हाम्रो 25 नम्बर वडाको तर्फबाट, हाम्रो चाहिँ बाढी पीडित तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर
यहाँहरूले चाहिँ सम्पूर्ण सफलताको कामना गर्दै अर्कोचोटि पनि यसरी हाम्रो चाहिँ पीडित परिवार आयो भने अझ हामी चाहिँ यसरी सहयोग पाउनेछौँ भन्ने अपेक्षा गरेका छौँ।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यो जुन माहौल मिलाइदिनु भएको छ, एकदम खुसी लाग्यो। हामी चाहिँ यहाँबाट राहत वितरण गरेर फर्किँदै गर्दा पछिबाट आउनुभयो उहाँहरूले चाहिँ गुनासो गर्नुभयो हामीलाई राहत पुगेन भनेर। जति हामीले नाम टिपाउँछौँ मात्रै हामीले राहत पाइनँ भन्ने उहाँहरूको गुनासो छ। समयमै राहत लिन पनि तपाईँहरू अब आइदिनु होला, अब त्यो समयमै आइदियो भने पाउने सम्भावना रहन्छ। र मैले चाहिँ यहाँ चाहिँ मैले के गर्दैछु भने उहाँहरू चाहिँ अहिले यहाँ कतिजना हुनुहुन्छ? कतिजना म्याम?
24 जना।
24जना, 24 घरका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले राहत नपाएको हिसाबले र हामीले ल्याएको राहत पनि नपुगेको हिसाबले चाहिँ मैले चाहिँ उहाँ चाहिँ अहिलेको जनप्रतिनिधि है, सपना ठकुरी जनप्रतिनिधि हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, उहाँलाई चाहिँ मैले 43,200 रुपैयाँ उहाँको खातामा मैले अहिले ट्रान्सफर गर्दैछु। र भोलि तपाईँले कति बजीभित्रमा गरिदिनुहुन्छ? 11। भोलि 11 बजेभित्रमा सबैजना यहाँ आइपुग्नु होला है। हुन्छ, तपाईँहरूकै अगाडि मैले उहाँलाई पैसा राखिदिँदैछु, हेर्नु 43,200 रुपियाँ राखिदिँदैछु है।
तपाईँहरू नै आउनु होला, उहाँलाई सम्पर्क गर्नुलाई।
सबैले एक एक बोरा चामल पाउनुहुन्छ, समयमै आइदिनु, 11 बजे नै है। यो पैसा यो मैले मेरो व्यक्तिगत तर्फबाट भन्दा पनि मलाई सहयोगहरू आइरहेको छ तपाईँहरूकै लागि भनेर, तपाईँहरूलाई राहत दिनु भनेर सहयोग आइरहेको छ। मैले चाहिँ त्यो पैसा मेरो लागि होइन नि त आएको होइन, तपाईँहरू जस्तैलाई दिनको लागि आएको हो नि त। अनि त्यो मैले राख्ने कुरा पनि भएन नि, हो कि होइन? अघि मैले तपाईँहरूले देख्नुभयो के के बाँडे होइन, हिजो पनि मैले बच्चाहरूका लागि भनेर नयाँ कपडाहरू वितरण गरेँ, त्योभन्दा अगाडि खाना पनि खुवाइयो होइन। यो कामहरू ठाउँ ठाउँमा गरिरहेको छु, तपाईँहरूको ठाउँमा मात्रै यहाँ मात्रै गर्ने भन्ने पनि होइन, यहाँ पनि गरियो, अब अर्को ठाउँ जाने, अर्को ठाउँ पनि गर्छौँ है। हामीले चाहिँ पहिलो प्राथमिकता चाहिँ सुत्केरीहरूलाई दिँदैछौँ। यो अब तपाईँले लग्दै जानु है बाहिर, किनभने उहाँले सक्नुहुन्न। यो एउटा बोरा पनि उता साइड लगाइदिनु, ऊ त्यता लगाइदिनु साइड। बिचरा सुत्केरी हुनुहुन्छ यस्तो बेला होइन, धेरै उमाउनु त भएन। यो कसले लगिदिन्छ? तपाईँले लगिदिनुहुन्छ? लग्दैन। उहाँले पाउनु भएको है, उहाँले चाहिँ लान नसकेर उहाँलाई चाहिँ हामीले बाहिरसम्म लगिदिनुलाई भनेको छौँ। एउटा बोरा चामल छ, ल ल जानु, अब घर जानुलाई सिधै। कति राम्रो बच्चा खै, ओहो मेरो छोरा जस्तै छ त नि है। सेम बच्चाहरू सबै उस्तै हुन्छन् है। तिम्रो घरमा सुत्केरी कति महिनाको?
हिजो पाएको, हजुर हिजो पाएको।
24 घन्टा पनि भएको छैन। ल बधाई छ ल।
ओहो, ल जे भए पनि होइन, ल ठिक छ, झनै राम्रो, लक्ष्मीको बास भयो।
छोरी हो।
ल एउटा ब्ल्याङ्केट लिएर जानु अनि चामल लिएर जानु है, मिठो मिठो पकाएर खानु है आज है। ल देवर हो, ल लगेर जानु है, चामल पनि लिएर जानु है। दिपिका, तिमी दिपिका हो? ल यो लग अनि एउटा चामल लगेर जाऊ है। हस् हजुर। ए गर्भवती हुनुहुन्छ तपाईँले? नउचाल्नु, अर्को अरू कसैले एकजनाले, बुवा उहाँ बहिनीको एकजना सारिदिनु त उता, गर्भवतीलाई त उचाल्न दिनु भएन।